जान लागेको हामी अहिले चाहिँ दोलखा सैलुङ। अब कति बज्यो अहिले? ठ्याक्कै 6 बज्यो। ल हामी हिँडेको अब है बाबु, हामी सैलुङ जान लागेको, ए सैलुङ जान लागेको होइन, सैलुङ जाँदैछौँ अब। गाइस ल साथीहरू, अहिले चाहिँ हामी चक्रपथ चोक पुगिसक्यौँ होइन। आज अघि भनिसकेँ मैले, हामी सैलुङ दोलखा जाँदैछौँ भोट हाल्नको लागि चुनावमा। मेरो भान्जी बेबी चाहिँ एक्साइटेड भएर बस्या होला। अनि मेरो थम्बोले मेरो भान्जा झन् रातभरि सुतेको छैन। ओहो ल गाइज, हामी बाटोहरूको दृश्य देखाउँदै जानेछौँ है। ल अहिले चाहिँ हामी फाइनल्ली चाबेल चोकमा आइपुग्यो गाइज। ए एकछिन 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 भने त गइहाल्यो मासला। झन् समाजसेवी गर्नु परिहाल्यो है बाबु। चाबेल चोक 6 बजेर 11 मिनट गएको बेलामा पशुपतिनाथ दर्शन गर्नु होला यहीँ भिडियोबाट। आमामामामा, यो गाडी कति स्पिड गएको। यहाँ चाहिँ विदेशको नजारा जस्तो रहेछ गाइज। ल एयरपोर्ट र सिनामङ्गलको बिचको रोड यो। जहिले उ त्यहाँनिर स्पिड चेकिङ हुन्थ्यो, आज बिहान बिहान त के बस्थ्यो र आज त। त्यही पनि ट्राफिक पुलिसहरू सबैलाई चुनाव लागिसक्यो, जताततै खटाएको होला। भ्याइ नभ्याइ भएर काम त अब म्यादीले गरिरहेको छ, ट्राफिकको पुलिसको काम है। गाइज यो गाडी अघिदेखि खतरा कुदिरहेको छ, यो अगाडिको 70 65 80 80 पो होला यो गाडी। हुँदैन, काठमाडौँमा धेर कुदाउनु हुँदैन क्या बाबु। अहिले हामी 75मा छौँ, त्यो गाडीको 80 पुगिसक्यो। 80 हुँदा पनि त्यो गाडीलाई नभेटेको यार। आमामामामा, के कुदाएको होला त्यो गाडी त। ओहो, यो बनेपा धुलीखेल साइडको यो बाटो कच्ची भएर यस्तो जाम छ यार। ओइ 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 ओइ। ओहो गाइज, बाटो कोहीमा पिच कोहीमा कच्ची। अब 2-3 वर्षपछि खतरा बन्दैछ हाम्रो सैलुङ जाने बाटो यो। ओहो आमै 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 आमै। ल साथीहरू, अहिले चाहिँ हामी धुलीखेल आइपुग्यो। धुलीखेल आएर पनि फलफुल झ्याप झुप किन्यो है।
1500 फलफुल यति।
1500को फलफुल, अङ्गुर,
यति स्याउ केरा।
अङ्गुर स्याउ केरा। ल है बाबु,
सनसेट भइरहेछ।
सनसेट भइरहेको रहेछ। ए हो रहेछ, हो रहेछ है।
मार्दिन।
हो मामा कहाँ आएको चिया खान?
अहिले धुलीखेल आइपुग्यो हामी, 1 घन्टामा ठ्याक्कै धुलीखेल आइपुग्यो वसुन्धराबाट है।
के गाई जस्तो।
ल गाइज, हामी चाहिँ फाइनल्ली दोलालघाट आइपुग्यो। पारिजा ल दोलालघाट पुल यही हो गाइज, दोलालघाट पुल आइपुग्यो फाइनल्ली। फाइनल्ली कोटी है। ल।
दोलालघाटको नजारा चाहिँ यस्तो छ। ल साथीहरू, यो चाहिँ दोलालघाट पुल। ल यस्तो खतरा छ गाइज। ल गाइज, अहिले चाहिँ हामी दोलालघाट खोलामा आइपुग्यौँ है। ल हेर्नुहोस् त यहाँ, ओहो खतरा छ है। अनि गाइज मेरो बाबुले चाहिँ सिटी बजाउनु रे यहाँ दोलालघाट आएर बजा त ल, खोलामा बजाउ त खतरा हुन्छ भनेको। आमामामामामामामा फेरि है ल भयो ल। ओहो यस्तो यस्तो नजारा हेर्दै सिटी बजाउँछ यार मेरो बाबुले। अच्छा ल भयो। ल फाइनली हामी चाहिँ अहिले यो खाडी चौर पुल पनि कटियो है। अब हामी यहाँबाट सिधै 21 घुम्ती हुँदै हामी मुडे पुग्छौँ। यहाँबाट लगभग हामी आधी घन्टामा मुडे पुग्छ अब। ल हामी चाहिँ अहिले फाइनल्ली सिन्धुपाल्चोकको मुडे बजार आइपुग्यो है। अब हामी यो मुडे बजारबाट उता चाहिँ ट्याक्क दोलखा प्रवेश गर्नेछौँ सैलुङ। मुडे बजार, this is Mude Bazar, this is a Mude Bazar. यहाँबाट गयो भने भीमेश्वर, तरिकोट माथिबाट, अब तलतिरबाट हामी चाहिँ सैलुङ जाने हो।
अटो दिन्छु त अटोमा।
ल गाइज, मुडेबाट सैलुङ जाने रोड चाहिँ यस्तो खतरा छ क्या यार, है तेरिका कम बवाल छ यो रोड। ल मजाले 70-80 मा कुदाउँछ नि हुन्छ यो बाटो त। ओहो दिदीबहिनीहरू किचड बाटो हिँडबाट हिँड्यो क्या हो। यहाँबाट हाम्रो गाउँ पुग्छ नि बाबु कल्ला भयो। आहा चिसो लगाएर बाइकको आवाजै आएन यार। आमा ओहो बाटो त कम खतरा छ त यहाँ सैलुङ जाने बाटो मुडेबाट। आमामामामामामा साइड साइडमा यो सल्लाहको खस्टाहरू, ए सल्लाह कि के धुपी हो यो सल्लाहको बिचमा कालो मजाको पिच रोड, चिप्लो कालो। ओइ आमामामा टर्निङ त नपुग्ने हो क्या हो बाबु, म त बाबुलाई चलाउनु दिनुपर्छ क्या। आमामो कम क्या खतरा रोड, साइड साइडमा रातो रातो त्यो उसले सल्लाहको त्यो पातहरूले कस्तो दामी देखायो क्या है। ए यहाँ त बाटो बिग्रिएको रहेछ नि त बाबु यहाँ है बाबु। ल गाइज हामी चाहिँ अहिले फाइनल्ली सैलुङ देउराली आइपुग्यो है गाइज, देउराली बजारमा। देउरालीको बजारमा आइपुग्यो हामी त, देउरालीको बजारमा, देउरालीको बजारमा। ढिङटाङ टाङ ढिङटाङ टाङ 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 टाङ। एकछिन यहाँ बसौँ अनि जाउँ है।
झिल्के अङ्कलको, ए झिल्के मामाको के गरे?
नभेटेको।
ए हे नमस्ते हजुर, के छ? खोइ ऊ उदय कहिले?
काठमाडौँ जानुभएको थियो?
ए हुन्छ, म त उदय होला भने त। खाना खान लाग्नु भएको कि? ए ल खानु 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 हुन्छ, हामी एकछिन बस्छौँ। गाइस हामी चाहिँ अहिले यो देउराली माथि सैलुङ छेउमा आइपुगेको छ है।
गुड।
यस्तो छ बाटो चाहिँ यता गाइज है। गाइज कताबाट छलेर जाने भन्ने कुरा हो, यहीँबाट जाने। अब बाटो त धेरै राम्रो छ गाइज यता। ओहो पुरै हुसु लागेको छ यार। ल गाइज यस्तो छ बाटो, हाम्रो गाउँ जाने बाटो यस्तो छ गाइज, के गर्ने हो र। ल गाइज लाली गुराँसको फुल पनि यहाँ रहेछ, कति धेरै।
तल
हो के गर्नु चिप्लेर आएको? आमा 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 लाली गुराँस त कति धेरै। ए लाली गुराँस टिप्यो टिप्यो, लाली गुराँस टिप्यो गाइज। ल गाइज
यहाँ त झन् छातक छेतेक परेको रहेछ।
आहा ए यार के खालको रहेछ यार।
अनि बरु यहाँ कस्तो राम्रो ल भयो, त्यति भयो कि धेरै नटिप
भूमि।
ए भाइ पुग्छ होला है गाइज।
चाहिँदो भन्दा बढी।
यो लाली गुराँस यसरी खानुपर्छ, खास त रस चुस्ने हो, तर मैले चाहिँ के गर्छु थाहा छ,
गाई गुराँसको तल पिपमा किरा किरा पर्ला।
टप्पै खाइदिन्छ। झोल टन्नै रहेछ। ओहो हो
यहाँ न झुसी छ भने यहाँ नि
ओहो थलथले रहेछ।
कस्तो मजा के
एउटा के गुलियो आउँदो रहेछ हो र खै। छ्या ए खै ए त्यसरी खाने। ओ छ्या छ्या छ्या।
नखाऊ, तिमीले कहिले खाएको छैन। जाउँ
हाम्रो बाइक चाहिँ बच्चा पाउने आइमाई जस्तो भएर बसेछ ढ्यामल्याङ्ग।
यहाँबाट यहाँ भयो लाने कि सर
आमामा ट्याक्सीभन्दा लामो भएछ यार बाइक। अप्पा
सर हुन्छ सर, लाने के गर्ने हो?
लाने।
ट्याक्सीभन्दा लामो भएछ गाइज हाम्रो बाइक चाहिँ यो झोलाले गरेर।
कहाँ लाने हो त? अट्दैन हातलाई लगाइदियो त बाबु। यहाँ अङ्कल सुत्नु भएको रहेछ।
अङ्कलले ठाउँ पाएछ।
चाहिएको पानी
ओहो यति लामो पो रहेछ यो त, बाबुले भनेको लामा। ल फाइनल्ली हामी चाहिँ अब यहाँ दिदी भिनाजुको घर पनि आइपुग्यो। अब यहाँबाट अब यो मेन रोड छोडेर यहाँबाट घुम्ती सानो रोड हानेपछि दिदी भिनाजुको घर भेटिन्छ। तर यो घुम्तीलाई मिलाएर हान्नुपर्छ यार। हो हाने हाने। ए सल्ल सल्ल जान्छ सल्ल। झन् वेट त यो झन् सजिलो त क्या, ढोको गुवाघेर त्यो बिग्रेको रोडतिर अनि वेट भएर त कस्तो सजिलो भएको। ए यहाँ त्यहाँ लडेको यहीँ बिहे हो रूपा दिदीको। ए नहल्ली बाबु, दिदी पुग्ला एकछिन नहल्ली ल। मामा फेरि हुतेर तलतिर पुग्छ। मामा हुतेर तलतिर पुगेपछि मामा मात्र पुग्ने होइन, त पनि पुग्छ, म पनि पुग्छ, बाइक पनि पुग्छ। अनि बेबी हेर्न आएर हाँसेर बस्छ।
यहाँ चाहिँ ओर्ले हुन्छ बरु। दुईजना ऊ त्यो ढुङ्गामा भ्ल्यासफुस चिप्लिन्छ। ल खै अगाडि म जान्छु।
बिस्तारै बिस्तारै।
ओ ओ ओ ओइ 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 झन्डैले यार। ल फाइनली हामी यहाँ पनि आइपुग्यो। अँ के रहेछ रे? सुतेको रहेछ? जा गएर उठा त्यसलाई।
भोटि धान हो खाइस बाबा।
ल गाइज फाइनल्ली हामी चाहिँ आइपुग्यो दिदी भेनाजुको घर।
कुन दिदी घरमा?
खोइ कुन दिदी घर हो? माइल दिदी घर अरे। यस्तो यस्तो छ।
हेरे त देख्यो मैले।
ल मेरो भान्जी चाहिँ निमसाङ चाहिँ सुतिरहेको छ अरे। अहिले एकछिनमा ट्याक्क भेटेर गफ गर्नुपर्छ मेरो भान्जीसँग।